मेन शरीरलाई चाहिँ धेरै जस्तो एनर्जी दिने भनेको चाहिँ माटोले, माटो बढी चलाउनु पर्छ कि शरीर।
खासमा त यो फुटबल त नाङ्गै खुट्टा खेल्यो भने राम्रो कि है जमिनमा, किनभने जुत्ताले कसै उस पनि हुँदैन नि त।
हो,
के कस्तो लाग्यो? म अबदेखि खुट्टा जुत्ता नलाइकन फुटबल खेलाउनु पऱ्यो।
यस्तो नि जति पनि छ शरीरमा लाउने चिज अलग्गै कुरा हो, तर अब प्राकृतिक हिसाब किताबले हामी त नाङ्गै जन्मिने हो नि होइन, पछाडि लाज हुने होइन। त्यो चाहिँ अब शरीरको कुनै हरेक अङ्गहरू परिवर्तन हुँदै गयो भने त्यसलाई लाजको लागि त्यो छोप्ने ढाक्ने चिज हो कि त्यो चाहिँ। तर देख्नु त अब मेरो छोराको यस्तो छ, छोरीको यस्तो छ, अनि बेबारी भइसकेपछि मेरो आमाबाबु यस्तो हुन्छ यस्तो छ भन्ने हरेकलाई थाहा हुन्छ नि, तर त्यो बोल्ने कुरा होइन कि।
हामी नेपालीहरू यस्तोमा अलिक उस छ क्या, अलिक कमजोरी छ क्या।
हो होइन, त्यो छोरा मान्छेलाई मात्र गल्ती देखाउनु हुँदैन त। सबैभन्दा छोरा मान्छे चाहिँ नजिक गराउनु चाहिँ आइमाई मान्छेको फेसनले हो।
ब्युटीले।
हो, जहाँ पनि त्यो मान्छे त्यही मान्छे त्यो मान्छे लुङ्गे झुम्रे भएर हिँड्नुहोस्, हामीले हेर्दैन, उसलाई वास्ता गर्दैन। त्यही मान्छे चाहिँ यता कपाल तान्ने उता यहाँ गर्ने गरोस् त, हामीले पनि यस्तो हेर्छ क्या उसलाई, भनेपछि उसको फेसन
ब्युटी इनर्जी हुन्छ, केटीले इनर्जी दिन्छ क्या।
हो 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 हो, त्यो हो क्या मेन कुरा। अनि मान्छेले भन्छ छोरा मान्छेले हामीलाई यस्तो भन्यो भन्छ, उनीहरू त्यसरी नहिँडे त छोरी मान्छे अहिले मात्रै थियो र, पहिला पनि थियो नि। छोरी मान्छे नभए हामी कहाँ जन्मिन्थ्यौँ त? त्यो कुरो उनीहरूले सोच्दैन क्या। मपट्टि हेरोस्, मलाई माया गरोस्, मपट्टि यस्ता होस् भनेर उनीहरू एकदम ब्युटी बन्ने क्या।
केटी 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 मान्छे चाहिँ के सोध्छ भने अब आफै अब त्यस
अनि त्यो भन्यो भने त्यस्तो बनेर हिँडिसकेपछि मैले राम्रोलाई राम्रो भन्यो भने त्यो कुरा पचाउनु नसक्ने हो भने त्यस्तो कुरा लगाएर चाहिँ किन हिँड्नु पर्यो त? मेन कुरा त्यो हो नि त।
त्यही अब अब केपी ओलीहरूले अब जति गाली गरे पनि तिनीहरूलाई मतलबै छैन। देश
त्यस्तै अब भन्ने बेलामा उसले चाहिँ बलात्कार गर्नेलाई यो गर्ने त्यो गर्ने त्यो गर्ने यस्तो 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 भयो भन्नु, धेरै जस्तो उ गर्ने त तिनीहरू त हो नि।
आफ्नै मान्छेहरू
16 12 वर्ष 12 13 14 15 वर्षका मान्छे चाहिन्छ उनीहरूलाई सम्पर्क गर्नलाई।
यो अस्ति तपाईँले एउटा फाइल देख्यो, एप्स्टिन फाइल भन्ने, जेफ्री एप्स्टिन भन्ने, त्यो ट्रम्पहरूको नाम आयो भन्थ्यो नि, एलन मस्कहरूको, मोदीको, सबैको यस्तो क्या बच्चाहरूको क्या। केटी भनेपछि है केटाहरू त्यस्तो हुन्छ क्या है।
होइन, त्यो केटाहरू चाहिँ त्यस्तोमा जाँदैन कि, जाँदैन।
तपाईँको जस्तो अब तपाईँले जस्तो सोचे त्यही हुने क्या बढी।
सोच भन्दा पनि मैले चाहिँ के सोच्नु पर्यो भनेदेखि मैले अरूलाई बाटो हिँड्ने मान्छेलाई मैले नराम्रो सोच्यो भने उसले एउटा हिसाब किताबले फेसन त्यस्तै गर्छ। अनि त्यसमा पनि अब मेरै घरको दिदीबहिनी पनि हिँड्यो भने उसले पनि फेसन त्यस्तै गर्ने। मैले अरूलाई जिस्काउँछ भनेदेखि मेरो दिदीबहिनीलाई अरूले जिस्काउँछ। अब मेरो दिदीबहिनीलाई जिस्कायो भनेर मैले झगडा गरेँ भने दिदीबहिनीको लागि झगडा गरेर कतिजनासँग जुझ्ने ल भन त,
त्यो त आज एकजना, भोलि दुईजना, पर्सि तिनजना।
कतिजनासँग जुझ्ने? बाटोमा हिँड्दा मेरो चाहिँ दिदीबहिनी हिँड्यो, मेरो छोरीहरू हिँड्यो, जिस्क्याउँछ, म बाउ हो, म कतिजनासँग जुझ्दै हिँड्ने
त्यो त अब छोरी मान्छेले बुझ्नु पऱ्यो नि।
होइन र? त्यो झगडा गर्ने कुरा होइन कि।
अब यस्तो अङ्कल, नराम्रो सोच्दै नसोच्ने मान्छे, नराम्रो मान्छेसँग भेट्दै नभेट्ने, बोल्दै नबोल्ने। म त चुप लाएर हिँडेको साइकलमा यतिकै एक्लै हिँडेको कहाँ कहाँ
सबैभन्दा अहिले राम्रो मान्छेले होइन, राम्रो मान्छेलाई फेरि राम्रो मान्छेलाई 100जना पछि लाग्छ,
एक्लै जिन्दगी बित्छ। लाग्छ।
नराम्रो मान्छेलाई पछि लागोस् न। मेरो भनाइ चाहिँ नराम्रो मान्छेलाई पछि लाग, माया गर त्यसलाई।
अहिले त नागढुङ्गाबाट बाटो बनाएको काठमाडौँ।
सुरुङमार्ग, सुरुङमार्ग।
म ध्यान त्यसरी यताबाट काठमाडौँ, पोखरा अनि चितवनमा चाहिँ ब्रिज हाल्यो भने राम्रो हुन्छ क्या, भिआइपीको लागि पनि।
अब त्यो यस्तो मान्छे भनेको भिआइपी होइन, मान्छे भनेको राजनीति।
नेता होइन त्यो, किन त्योसँग भिजन हुनु पर्यो नि।
अँ अँ गोलहरू
भिजन हुनु पर्यो बोलेको कुरो। किन भनेदेखि मैले गरेको कामले देशको जनता चाहिँ पाल्नु सक्छु भनेदेखि त्यो हो भिजन भनेको चाहिँ के।
खुसी हुन्छ। हामी नेपाली जम्मा 3 करोड त नि है, एक एक लाख दिए पनि कति चाहिँ खर्च हुन्छ र? पैसा उठ्छ नि त हाम्रो नेपालमा त।
पैसा अब विद्युत प्राधिकरणमा म कर्मचारी भएको बेला विद्युत प्राधिकरण सेयर किन्ने भनेर पैसा हाल्नु उनीहरूले कर्मचारीले हाल्नु पाउने,
बाहिर हामी पब्लिकले चाहिँ हाल्न नपाउने।
पब्लिकले हाल्नु नपाउने, त्यस्तो नियम पनि हुन्छ र।
त्योभन्दा नि मैले एउटा कम्पनी खोल्यो, मैले 70% चाहिँ मैले खानुपर्छ, फेरि म चाहिँ ओनर हुनु पऱ्यो नि त। अनि होइन होइन, म 70 खान्छु, मैले आफ्नो नियम त लागु गर्नु पऱ्यो नि त।
51% हो।
म 70 खान्छु, 30 चाहिँ अनि पब्लिकलाई छोडिदिन्छु।
होइन नि, 51% खाने हो। अनि 49% चाहिँ अरूले, अनि 10%
होइन, मेरो म कम्पनी खोल्छु मैले। तपाईँ यो अमर साइकल स्टोरमा अब तपाईँले सेयर खोल्यो होइन, तपाईँले 70% खान्छु भने पाउँछ नि तपाईँले?
पाउँदैन।
पाउँदैन?
51% हो नियम।
मैले अब हो कि भन्नु त?
51% भन्ने बित्तिकै बहुमतको सरकार भए जस्तै हो क्या।
अँ बुझेँ, अँ अँ बुझेँ बुझेँ बुझेँ। तर
यस्तो यहाँ पनि यस्तो
अरू जोड्दाखेरि नै 49% मात्रै हुन्छ।
ओ ठुलो मान्छे बोल्छ क्या।
यस्तो यस्तो पर्सेन्ट छ नि, पर्सेन्ट कस्तो भने यति पर्सेन्ट मैले खानु पाउनुपर्छ भन्यो भनेदेखि त्यो अरू बाँकी बसेको पर्सेन्ट चाहिँ जाने त जनतालाई नै हो।
अँ भन्नु।
मैले 50% दियो भने पनि त्यो रिटर्न भएर भोलि मैसँग आउने हो त्यो 50 पनि।
त्यो त तपाईँ भएपछि तपाईँ नेपालकै भएपछि नेपाललाई आउने भयो नि त फेरि है।
मेरो सोच चाहिँ कस्तो छ भनेदेखि मैले आज 50% लगानी गर्न सक्यो भनेदेखि त्यो 50% चाहिँ देशको जनतालाई दियो भने 50मा 100% भयो भने त्यो 50 त त्यो मसँग 50 छ, त्यो 50 पनि भोलि रिटर्न भएर मैसँग आउने हो क्या।
अँ
त्यस्तो भिजन बनाउनु पर्छ क्या भिजन बन्दाखेरि।
त्यो त्यही हो।
अब मैले चाहिँ अब जम्मा चिज चुसेर मैले राख्यो भनेदेखि कसरी मार्केटमा जान्छ?
मैले अँ त्यो त।